प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री राणाबीच सम्बन्ध चिसिएको जिकिर। नेकपा एमाले र कांग्रेसको सम्बन्ध चिसिएपछि के होला त? सरकार ढल्ने सम्भावना। आज राणाले चाहे सरकार छिटै ढल्ने जिकिर। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुर देउवासँग भने मिलेर अगाडि बढौं, नयाँ ढंगबाट अगाडि जाउँ भन्दै फोन वार्ता। नेकपा यसको केन्द्रीय सदस्य बुढाथोकीको निधन। डोटीबाट प्रचण्डले भने जनबलले माओवादी 3 पटक सत्तामा पुगेको हो। पक्की पुल निर्माणसँगै ग्रामीण सडकमा यातायात सहज। सही विचारमा सबैलाई सहमत गराएर पार्टीमा ल्याउने नीति लिनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओली। अन्तर्वार्ता अग्रगामी संविधान संशोधन गर्न हामी तयार छौँ। नारायणकाजी श्रेष्ठ। हावाहुरीले सर्लाहीमा 6 जना घाइते, सयौं घरगोठमा क्षति। सेवाग्राहीका लागि हुलाक डेस्क स्थापना। जनताको बहुदलीय जनवादकै कारणले एमाले मुलुकको निर्णायक शक्ति बन्यो। शङ्कर पोखरेल। लुम्बिनीमा नीति तथा कार्यक्रम सोमबार आउँदै। उभा खोलामा आएको बाढीले जनजीवन प्रभावित। सगरमाथाको आधार शिविरमा पुगेर गृहमन्त्रीले भने यस क्षेत्रको पर्यटन प्रवर्धनका लागि अब कसिएर लाग्नुपर्छ, फरक काम हुन्छ। पार्टी छोडेर जानेहरूलाई माधव नेपालले भने यस्तो भइरहन्छ, आत्तिनु हुँदैन। छोराछोरी सामुदायिक विद्यालयमा भर्ना गरेको प्रमाण बुझाउन निर्देशन। नागरिक मन्त्रीद्वारा वायु सेवा निगमको अन्तर्राष्ट्रिय स्टेसनहरूको समुद्घाटन। बेनी नगरपालिकाले आमा समूहसँग उपमेयर कार्यक्रम मार्फत महिलाहरूलाई सिपमूलक तालिम दिने। एसियन हाइवे पूर्वी खण्डमा डाइभर्सनको काममा ढिलासुस्ती, मनसुन अगावै सक्न दबाव। जबजकी कारणले एमाले निर्णायक शक्ति बनेको हो। महासचिव पोखरेलको भनाई। आमा समूहसँग मिलेर काम गर्दै सामुदायिक स्तरीय संघ संस्थाबाट उपप्रमुख डंगोललाई विश्व नेताको रूपमा सम्मान प्रदान। गलत विचारका आधारमा वाम एकतामा ल्याउन सकिँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। 52 वर्षको उमेरमा विद्यालय भर्ना भएर कक्षा 1बाट पढ्दै वडा सदस्य डल्ली देवी। सैद्धान्तिक रूपमा नेपालको कम्युनिस्टहरूबीच एकता हुनुपर्छ भन्नेमा म स्पष्ट छु। नारायण काजी श्रेष्ठ। गलत विचार बोकेकाहरूसँग वाम एकता हुँदैन, उनीहरूलाई हाम्रो पार्टीमा ल्याउन सकिन्छ। केपी शर्मा ओली। आमा समूहसँग उपमेयर कार्यक्रम मार्फत महिलालाई सिपमूलक तालिम प्रदान गर्ने यी नगरपालिकाको उद्घोष। बालेनको निर्देशन विरुद्ध डिजिटल बोर्ड नहटाउन उच्च अदालतको आदेश। तन्नेरी भए बेबी किङ अमेरिकाबाट आइपुगे ज्ञानेन्द्रका नाति हृदयेन्द्र। संयुक्त जनआन्दोलनको छेकोमा हृदयेन्द्र स्वदेश फर्किने संयोग मात्र भएको जिकिर। नेपाली कांग्रेसको बहुमत नभएकाले मिलेर सरकार बनाउनुको विकल्प छैन। शेरबहादुर देउवाको जिकिर। व्यक्तिप्रतिको धारणा अलग अलग होला, विधि चलाउने जिम्मा साझा हो, गौतमको जिकिर। नेपालमा रेमिटान्सको नाममा अवैध पैसा भित्रिरहेको शेखर कोइरालाको आशंका। र शेखरको नजरमा यस्तो छ, गभर्नर नियुक्ति नहुनुमा चलखेल हुनुको कारण के हो? नेकपा यसको केन्द्रीय सदस्य बुढाथोकीको निधन। डोटीबाट प्रचण्डले भने जनबलले माओवादी 3 पटक सत्तामा पुगेको हो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेको 10 महिना पूरा भइसकेको छ। कांग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका ओलीले आगामी 14 महिनापछि सरकारको नेतृत्व कांग्रेस सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने भएका छन्। दुई दलबीच सत्ता सहकार्यको लागि भएको 7 बुँदे सहमति अनुसार नै सरकारको नेतृत्व ओली र देउवाले आलोपालो गर्ने समझदारी भएको छ। सरकारमा सभापति शेरबहादुर देउवाकी पत्नी डाक्टर राजराणा देउवा महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व लिएर सहभागी भएपछि एमाले पंक्ति सरकार सहमति अनुसार लामो जानेमा विश्वस्त थियो। अहिले आर्जुले परराष्ट्र मन्त्रालयको नेतृत्व गरिरहेकी छन्। यो 10 महिनाको दौरानमा उनले कुशलतापूर्वक आफ्नो भूमिका निर्वाह गरिरहेकी छन्। अहिले नेपालमा सगरमाथा संवाद जारी छ। हिजोबाट सुरु भएको 3 दिवसीय उक्त संवादमा भारत, चीन लगायतको देशबाट प्रतिनिधित्व रहेको छ। संवाद आयोजना गर्ने थालिनी गर्दा गर्दै भारतबाट प्रधानमन्त्री नरेन्द्र मोदीको सहभागिता हुने भनिएको थियो। तर यो बीचमा मन्त्री राणाले नेपालको तर्फबाट मोदीलाई निम्तो समेत प्रदान गरिन्। तर मोदीले कार्यव्यस्तताको कारणले सगरमाथा संवादमा मोदीको सहभागिता नहुने कुरा एक महिना अगाडि नै निश्चित भइसकेको थियो। बैंककबाट बिमस्टेकमा बैठकको साइडलाइन भेटवार्तामा समेत प्रधानमन्त्री ओलीले मोदीलाई सगरमाथा संवादका लागि निम्तो दिएको चर्चा थियो। तर मोदीले आफू आउन नसक्ने भन्दै निम्तो अस्वीकार गरेका थिए। मित्र राष्ट्र भारतबाट समेत उच्चस्तरीय प्रतिनिधित्व नभएपछि अन्य मुलुकबाट पनि राष्ट्र प्रमुख वा सरकार प्रमुखको सहभागिता नहुने निश्चित प्राय रहेको थियो। नभन्दै यो संवादमा कुनै पनि देशको प्रमुख र सरकार प्रमुख, विदेश मन्त्रीको सहभागिता भएन। सार्वजनिक रूपमा सगरमाथा संवादको औचित्यलाई लिएर प्रश्न उठेको छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले त संसद नै बहुआयामिक महत्व बोकेको बहुपक्षीय विषयमा संवाद गर्दा समेत छिमेकीबाट समेत उच्चस्तरीय प्रतिनिधित्व नभएकाले यसको प्रभावकारितामा प्रश्न नै उठाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री राणा बीच पछिल्लो समय सम्बन्ध हार्दिकता नभएको चर्चा चलेको छ। खास गरी गैर आवासीय नेपाली संघलाई लिएर प्रधानमन्त्री केपी ओली र मन्त्री राणाको फरक फरक कित्तामा उभिएका छन्। डाक्टर बद्री केसी नेतृत्वको एनआरएनए को कार्यकाल बाँकी नै रहेकाले यही सीमित समिति आधिकारिक भएको दावी गर्दै आएका प्रधानमन्त्री ओलीलाई मन्त्री राणाले भने चुनौती दिएकी छन्। डाक्टर शेख घलेको नेतृत्वमा उच्चस्तरीय समितिले आयोजना गरेको एकता महाधिवेशनमा उनी मन्त्री राणा प्रमुख अतिथि बनेर पुगिन् र महेश श्रेष्ठ नेतृत्वको नयाँ कार्य समितिलाई बधाई समेत दिएकी थिइन्। त्यसैत प्रधानमन्त्री ओली र मन्त्री राणाबीच सम्बन्धमा चिसोपना आएको चर्चा चलेको छ। त्यसको प्रभाव हिजो राति प्रधानमन्त्री ओलीले सगरमाथा संवादमा भाग लिन आएका पाहुनालाई दिएको रात्रिभोजमा मन्त्री राणा देखिएनन्। प्रधानमन्त्री ओलीको सचिवालयले सार्वजनिक गरेको उक्त रात्रिभोजमा तस्बिरमा परराष्ट्र मन्त्री कहीँ कतै पनि नदेखिनुले कतै दुई देश दुई नेता बीचको सम्बन्धमा साँच्चै दरार पैदा भएको त होइन भन्ने कुरालाई बल पुगेको जनाइएको छ। काङ्ग्रेस एमाले सहकारमा अहिले गभर्नर नियुक्तिको विषय पनि पेचिलो बनेको छ। 2 महिना हुन लाग्दा समेत अहिले गभर्नर टुङ्गो लागेको छैन। यो विषय एकपछि अर्को गरेर गिजोलिँदै गएको छ। गभर्नर नियुक्तिमा भएको ढिला सुस्तीलाई देउवा दम्पतिले निको नमानेको जनाइएको छ। प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमा गभर्नरमा आफ्नो क्यान्डिडेट नभएको देउवाले अगाडि सार्ने नाममा नै सहमति हुने बताउँदै गरेका छन्। तर पनि गभर्नरको विषयमा अहिले चर्चा निकै ठूलो। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनबलमा आफ्नो पार्टी सत्तामा पुगेको दावी गरेका छन्। शुक्रबारदेखि सुरु भएको जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गत आज डोटीमा आयोजित जनसभालाई उनले माओवादीलाई कुनै राजनीतिक पार्टीले नभए जनताको मतबाट सत्तामा पुर्याएको बताएका छन्। उनले भने, हामीलाई तपाईँ हामी जस्तै गरिब मजदुर किसान उत्पीडित एवं वर्ग समुदायले विस्तृत शान्ति सम्झौता हुँदा 3 पटक सरकारको नेतृत्व गर्ने ठाउँसम्म पुर्याउनु भएको छ। अध्यक्ष दाहालले आत्मालोचना गर्दै आफूहरू जनतामाझ आएको र उनीहरू पीर मर्कामा परेको बुझेर तिनलाई सम्बोधन गर्ने प्रयास गरेको बताएका छन्। अध्यक्ष प्रचण्डले मध्यपहाडी लोकमार्गको प्रस्ताव आफूले नै गरेको दावी गरेका छन्। प्रचण्डले आफू पहिलो पटक प्रधानमन्त्री हुँदा लोकमार्गको प्रस्ताव अगाडि सारेको बताउँदै उनले भने, पहिलोचोटि प्रधानमन्त्री हुँदा मध्यपहाडी लोकमार्ग मध्य पहाड र हिमालमा बस्ने जनताको हितलाई विचार गरेर राष्ट्रिय एकतालाई सुदृढ गर्ने उद्देश्यद्वारा प्रेरित भएर समृद्धिको नयाँ अभियान चलोस्, यस क्षेत्रबाट बसाइसरेको विकराल समस्या देखिएको छ, यसलाई रोक्न सकिन्छ कि भन्ने उद्देश्यले नै मैले प्रस्ताव गरेको हुँ, अहिले त्यो सम्पन्न हुँदैछ उनले बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारकै कमी कमजोरी भए सुधार गर्दै अगाडि बढ्ने बताएका छन्। प्रजातान्त्रिक विचार समाजले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा देउवाले काङ्ग्रेस ठूलो पार्टी भए पनि बहुमत नभएकाले मिलेर सरकार बनाउनु पर्ने बाध्यता रहेको बताए। अहिले उनले प्रणालीमा कुनै पनि दलको बहुमत आउन गाह्रो हुने भएकाले मिलेर सरकार बनाउनु पर्ने र मिलेर चुनाव लड्नुपर्ने बाध्यता रहेको बताएका छन्। सभापति देउवाले देशमा समावेशी संविधान रहेकाले सबैको प्रतिनिधित्व संसदमा रहेको जिकिर गरेका छन्। उनले 2084 सालमा काङ्ग्रेसको नेतृत्वमा सरकार बनेपछि देशमा धेरै विकासका कामहरू भएको उल्लेख गर्दै अहिले पनि मुलुकमा विकासको बाटोमा अगाडि बढिरहेको बताएका छन्। सभापति शेरबहादुर देउवाले 2052 सालमा आफू प्रधानमन्त्री हुँदा सांसदहरूलाई सुविधाको लागि सबै सहमतिले गाडी खरिदमा भन्सार छुट दिने योजना ल्याएको स्मरण गर्दै त्यसलाई विरोध गर्ने पजेरो काण्ड भन्ने गरेको जिकिर गरेका छन्। त्यतिबेला भन्सार छुट दिँदा योजनाको विरोध गर्नेले नै सबैभन्दा पहिला छुटमा गाडी किने उनले भने, प्रजातन्त्रमा बोल्न पाउने अधिकार भएकाले सोही विषयमा अहिले पनि टीका टिप्पणी हुने ठूलो कुरा हो र उनले प्रश्न गरेका छन्। तत्कालीन समयमा देउवा र राप्रपाको संयुक्त सरकार बनेपछि सरकार टिकाउन देउवाले संसदलाई गाडी खरिदमा भन्सार छुट दिने योजना ल्याएको चर्चा अहिले पनि हुने गरेको छ। यो समयमा भन्सार छुट पाइएकोमा गाडीको व्यापार समेत सांसदहरूले गरेको आरोप लाग्दै आएको छ।
उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी सांसद सोभिता गौतमले न्यायालयमा विधि बचाउने साझा जिम्मेवारी भएको टिप्पणी गरेकी छन्। उच्च अदालत पोखरामा पार्टी सभापति रवि लामिछानेले उच्च जिल्ला अदालतले गरेको निर्णय विरुद्ध परेको रिटको सुनवाईबारे जानकारी नगराएको विषयमा आफ्ना धारणा राख्दै उनले यस्तो बताएका छन्। कानुनको विद्यार्थी समेत रहेकी सांसद गौतमले उच्च अदालत पोखरामा अनौठो दृश्य देखिएको उल्लेख गर्दै इजलासको प्रवृत्तिसँग शङ्का सिर्जना भएको प्रश्न समेत गरेका छन्। बिहिबारबाट सुरु भएको सुनवाईबारे लामिछानेका वकिलहरूले जानकारी नगराइएको भन्दै शुक्रबार इजलासमै प्रश्न उठाएका थिए। त्यसपछि उक्त सुनवाईबारे तत्काल जानकारी गराउन उच्च अदालत पोखराको मुख्य न्यायाधीश डाक्टर रत्न बहादुर पाकचन्द्र न्यायाधीश मिलन कुमार राईको इजलासले आदेश जारी गरेको थियो। सांसद गौतमले उक्त विषय कानुनी त्रुटि मात्रै नभएको भन्दै संविधानको मूल आत्मामाथि पुर्याएको चोट भएको बताएका छन्। यो केवल कानुनी त्रुटि होइन, अदालतले नै संविधानको मूल आत्मामाथि पुर्याएको चोट हो, सांसद गौतमले भनेकी छन्। संविधानको रक्षा गर्न अदालत कति सक्षम छ भन्ने प्रश्न पनि जन्मिएको महसुस गरेको उनले बताइन्। संविधानको धारा 20 को 9 मा प्रत्येक व्यक्तिलाई स्वच्छ सुनवाईको अधिकार हुनेछ भन्ने व्याख्या रहेको उल्लेख गर्दै उनले अगाडि भनेकी छन्, न्यायिक प्रक्रियाको सही पालना बिना निष्पक्षता सम्भव हुँदैन र अधिकार त झन थुनामा रहेको प्रतिवादीका लागि अत्यन्तै संवेदनशील हुन्छ। अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गरेको खण्डमा देशमा विधिको शासन बाँकी नरहने उनले तर्क गरेका छन्। यदि अदालतले कार्यपालिकाको जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थाल्यो भने देशको विधिको शासन बाँकी रहँदैन, केवल विधिको आवरणमा बाँकी रहन्छ, गौतमले भनेकी छन्। त्यो स्थिति आयो भने जनताको आक्रोश सडकमा पोखिनु इतिहासको स्वाभाविक परिप्रवाह हो। अदालतले डेस्यु प्रोफेस अल्दको उल्लङ्घन गर्न थालेको बताएका छन्। व्यक्ति प्रति व्यक्तिको धारणा अलग अलग होला, तर विधि बचाउने जिम्मा साझा हो। ड्यु प्रोसेस अल अनिवार्य हो, उनले भनेकी छन्। न्याय सम्पादन हुनु अघिकै न्यायको प्रक्रियाको हत्या गरिएको उनको भनाइ छ। यसको मौन साक्षी हुनेको कि जागरुक हुने प्रतिरोध गर्ने, यो अब संसद र नागरिक समाजको साझा चासोको विषय हो, सांसद गौतमले उठाएका छन्। त्यस्तै गृहमन्त्री रमेश लेखकले सगरमाथा आधार शिविरमा हाल देखिएको समस्या समाधान गर्ने गृहमन्त्री रमेश लेखकले शनिबार सगरमाथा आधार शिविर बेस क्याम्प क्षेत्रको निरीक्षण भ्रमणमा पुगेका छन्। पर्यटकीय सिजनको सन्दर्भमा आरोहीहरूको अवस्थाबारे प्रत्यक्ष जानकारी लिन र शान्ति सुरक्षा सम्बन्धी अवस्था अवलोकन गर्न शनिबार उनी खम्बु पासाङल्याङो गाउँपालिका 4 स्थित सगरमाथा आधार शिविरमा पुगेका हुन्। सो क्रममा गृहमन्त्री लेखकले सरकारले सगरमाथा क्षेत्रमा उद्धार, आरोहण, सहयोग र पर्यटकहरूको सहजताका लागि निर्बाध रूपमा हेलिकप्टर उड्ने वातावरण सिर्जना गर्न तत्पर रहेको बताए। उनले शारीरिक रूपमा कमजोर र दुर्घटना परेको पर्यटकहरूको उद्धारका लागि हेलिकप्टर आवश्यकता रहेको उल्लेख गर्दै सरकारको नीति यस्तो सेवालाई सहज बनाउने दिशामा केन्द्रित रहेको प्रश्न पारेका छन्। गृहमन्त्री लेखकले भने सगरमाथा क्षेत्रको पर्यटन प्रवर्धनका लागि सरकारले अब फरक ढंगले जनमुखी नीति कार्यान्वयन गर्नेछौँ। हामी उद्धारका हेलिकप्टर उडान रोक लगाउने होइन, अवस्थित र अनावश्यक उडानलाई नियमित गर्ने तयारीमा छौँ। हालसम्म सगरमाथा क्षेत्रमा उद्धार बाहेकका हेलिकप्टर उडान रोक्नु पर्ने भन्ने स्थानीय माग हुँदै आएको छ। खम्बु पासाङलामु गाउँपालिकाले बारम्बार हेलिकप्टरको दुरुपयोग भएको भन्दै नियमित उडान रोक्न आग्रह गर्दै आएको हो। तर अर्कोतर्फ पर्यटन व्यवसायीले अत्याधिक हेलिकप्टर उडानमा प्रतिबन्धले व्यवसायमा नकारात्मक असर परेको जनाउँदै नियमन सहितको स्वतन्त्रता माग गरेका छन्। अन्तर्क्रिया कार्यक्रममा गृहमन्त्री लेखकले प्रधानमन्त्री केपी शर्मा ओली समेत सगरमाथा क्षेत्रमा देखिएको समस्याबारे जानकार रहेको उल्लेख गर्दै समस्या समाधानका लागि सगरमाथा संवाद कार्यक्रम सञ्चालन भइरहेको जानकारी गराएका छन्। उता नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले विचार मिल्नेहरूसँग पार्टी एकता गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। 32औं मदन स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न लगातार लागि परेको बताए। उनले भने ससाना टुक्रामा छरिएका समूहहरूलाई एकताबद्ध बनाउँदै पनि गर्यौं, केही एकताबद्ध भए कोही भएनन्, कोही एकताबद्ध भएर पनि बिचैमा छाडेर गए, यस्तो भइरहन्छ, त्यसैले आत्तिने काम गर्नु हुँदैन। आफ्नो विचार ठिक छ कि छैन आत्मविश्वास हुनुपर्दछ, यी शक्तिमा एकताबद्ध बनाउन जुट्नुपर्छ, विचार दृष्टिकोण र धारणा मिल्नेहरूसँग हातेमालो गर्नुपर्छ, मोर्चा बनाउनुपर्छ, सहकार्य गर्नुपर्छ, सम्भव हुन्छ भने पार्टी एकता गरेर जानुपर्छ। अध्यक्ष नेपालले मदन भण्डारीको नेतृत्वमा पनि धेरै समूहलाई एकताबद्ध गर्ने काम भएको स्मरण गरेका छन्। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमाले जनताको बहुदलीय जनवादकै जगमा देशको प्रमुख क्रान्तिक शक्ति बन्न सफल भएको दावी गरेका छन्। मदन आश्रित स्मृति दिवसको अवसरमा आज पार्टीको पूर्व मुख्यालयमा आयोजित कार्यक्रममा नेता पोखरेलले तत्कालीन महासचिव मदन भण्डारीको नेतृत्वमा विकास भएको जबजेकै जगमा पार्टीले 2051 सालमा संसदको सबैभन्दा ठूलो दल बनेको उल्लेख गरे। एमाले त्यसयता निरन्तर राष्ट्रिय राजनीतिको एक निर्णायकारी शक्तिको रूपमा रहनुमा जबजको मुख्य योजना योगदान छ। उनले भने निरङ्कुश राजतन्त्र समाप्त गर्न तथा जातीय भड्काउ र हिंसात्मक नीतिहरूलाई परास्त गर्न पनि जबजले मद्दत गरेको उनको भनाइ थियो। पार्टीमाथिको प्रतिबन्ध लगायतको विभिन्न समयमा चुनौतीहरूको सामना गर्दै पार्टी अघि बढिरहेको उनले उल्लेख गरेका छन्। बीच 2000 सालको पार्टी विभाजन, संविधान सभाको निर्वाचनमा निराशाजनक परिणाम र दोस्रो पटक समेत पार्टी विभाजनबाट उठाएर पार्टीलाई अगाडि बढाउने जबजले मार्गदर्शन गरेको बताए। उनले भने, मदन भण्डारी एमालेको तत्कालीन संगठन विभाग प्रमुख जीवराज आश्रित पार्टी कार्यको सिलसिलामा पोखराबाट चितवन जाँदै गर्दा 2050 साल जेठ 3 गते दासढुङ्गामा भएको सवारी दुर्घटनामा परी निधन भएको थियो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई ओह्रालो लाग्नबाट जोगाउन अर्थतन्त्र र राजनीतिलाई सोही मार्गमा डोर्याउन एमालेको नेतृत्व अपरिहार्य रहेको बताएका छन्। शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले एमालेको बहुमतको एकल सरकारले मात्र देशमा सुशासन र तीव्र विकास सुनिश्चित गर्न सक्ने दावी गरे। कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले भने, यो देशलाई ओह्रालो लाग्नबाट जोगाउने हो भने अर्थतन्त्र बिग्रन नदिने, राजनीतिक बिग्रन नदिने हो भने एमालेको नेतृत्व चाहिने रहेछ। उनले थपे, यस देशलाई सुशासन र विकासको बाटोमा तीव्र गतिले अगाडि बढाउने हो भने एमालेको बहुमतको एकल सरकार चाहिने रहेछ, जसबाट बिना व्यवधान नेकपा एमाले आफ्नो नीतिका साथ अगाडि बढ्न सक्छ। केही तत्त्वहरूले भ्रम फिजाएर देश विकासमा अवरोध पुर्याउन खोजेको आरोप लगाउँदै प्रधानमन्त्री ओलीले भने, यो बुझ्न ढिला गर्यौं, निकै ठूलो समूहमा भ्रम फिजाइसके। भ्रम फिजाउने तत्त्वहरूले वास्तवमा यो देशको विकास नहोस् भन्नेहरू देश ठूलो उद्देश्यले पनि होइन होला, सानो उद्देश्यले गलत बाटो हिँडिसकेका केही व्यक्ति, केही तत्त्वहरू यस्तो देखेपछि हामीले अलिकति आँखा खोल्दैछौँ। आगामी निर्वाचनमा लक्षित गर्दै मिसन 84 को अवधारणा अगाडि सारिएको बताउँदै उनले भने, अहिले मिसन 84 किन भन्यो भन्दा हामीलाई बहुमत चाहिन्छ, बहुमतमा एमाले बहुमत चाहिन्छ, तर सुशासन र विकासको बाटोमा गतिका साथ देशलाई अगाडि बढाउन सकिन्छ। प्रधानमन्त्री ओलीले एमाले सरकारमा संलग्न हुँदा, नेतृत्व गर्दा र बहुमतको सरकार हुँदा देश विकासको गतिमा फरक पर्ने विश्लेषण प्रस्तुत गरेका छन्। सुस्त भए पनि बिग्रन नदिए न एमालेको नेतृत्व चाहिने उनले दावी गरे। एमाले संलग्न छ भने बिग्रिन सक्छ, बिग्रिनसम्म रोक्छ, अगाडि बढ्न चाहिँ गाह्रै हुन्छ, बिग्रने कामलाई रोक्नसम्म सक्छ। एमाले संलग्न सरकारले, एमाले नेतृत्वको सरकार छ भने अलिकति बिग्रिने कामलाई रोकेर धीमा गतिमा अगाडि बढाउन सक्छ। एमाले बहुमतको सरकार छ भने देशलाई सुशासन र विकासको बाटोमा तीव्र गतिले अगाडि बढाउन सक्छ उनले बताएका छन्।